जय मसीह सबैजनालाई। Merry Christmas, happy Christmas. सन्चै हुनुहुन्छ? निदाउनु भएको जस्तो लाग्छ। म यति ठुलो साह्रो स्वरले कराएको छु, तपाईँहरू चाहिँ मेरी क्रिसमस भनेर भन्छु, तपाईँ मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै हुनुहुन्छ। के एकचोटि जोडले भन्न सक्नुहुन्छ मेरी क्रिसमस? हालेलुया, परमेश्वरको जय होस्। आज हामी मेरी क्रिसमस मनाउँदैछौँ। आज हामी परमेश्वरको जय जयकार गर्दछौँ। आज परमेश्वरको जय जयकार गर्नु नै मेरी क्रिसमस मनाउनु हो सही मानेमा भन्ने कुरा तपाईँहरूलाई आज म केही कुराहरूबाट स्पष्ट गर्न चाहन्छु। अघि भर्खरै तपाईँहरूले नाटक हेर्दै हुनुहुन्थ्यो। नाटकले के भन्दथ्यो? यो हाम्रो वैज्ञानिकहरूले पनि धेरै पटक भन्दथे। म पहिला पहिला नेपालमा हुँदाखेरि साइन्स टिचर थिएँ अनि म्याथमेटिक्स पनि पढाउँथेँ। अनि साइन्स पढाउँदाखेरि भन्दथे मेरा स्टुडेन्टहरूलाई, अनि हामी मानवहरू चाहिँ एक कोषीय जीवबाट बनेका हौँ। अनि एक कोषीय जीव हुँदै हुँदैकन बढ्दै गरिकन सर्प हुन आयो, छेपारो हुन आयो, छेपारोबाट सर्प हुन आयो, हुँदै हुँदैकन डाइनोसौरस हुन आयो, हुँदै हुँदैकन बाँदर हुन आयो, पुच्छर भएको बाँदर। अनि त्यो बाँदरको पुच्छर काटियो, अनि त्यो बाँदर बिस्तारै बिस्तारै खुट्टाले हिँड्न लाग्यो, चारवटा खुट्टाले हिँड्न थियो, दुईटा खुट्टाले हिँड्न लाग्यो, अनि बिस्तारै बिस्तारै च्याउ च्याउ गरेर कराउँथ्यो, अनि त्यसपछि खाउ खाउ भन्न लाग्यो, अनि त्यसपछि आमा भन्न लाग्यो, अनि त्यसपछि उसले आफूले आफ्नो भाषा निकाल्यो, अनि त्यसलाई भन्दछ मानव, त्यसलाई भन्दछ मान्छे भएर म आफैले पढाउँदथेँ। गलत रहेछ यो कुरा। किन? यदि गलत होइन भने आज हजारौं वर्ष भइसक्यो मानवहरू सृष्टि भएको, अनि खै त्यहाँ जङ्गलतिर कतै घारीतिर कतै हाम्रो खोर्सानी बारीतिर अनि त्यस्ता बाँदरहरू जो मान्छे हुन लागेका छन्, भेटिएको छ कहिले? कहिल्यै भेटिएन। यसको मतलब त्यो कुरो झुट। त्यसकारणले यो कुरालाई हामी यसरी स्पष्ट गर्न चाहन्छौँ कि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मानव सृष्टि गर्नुभयो। परमेश्वरले के गर्नुभयो? विभिन्न जात जातिका पशुहरू सृष्टि गर्नुभयो, अनि ती पशु पशुमै रहे, अनि ती सर्पहरू सर्प नै रहे, अहिलेसम्म तिनीहरू तिनीहरू नै छन्। मानव सृष्टि गर्नुभयो त मानव मानव नै छ अहिलेसम्म। सबै कुराहरू सृष्टि गर्नुभयो परमेश्वरले आफ्नो वचनद्वारा। भन्नुभयो स्वर्ग पृथ्वी समुद्र सृष्टि गरिसकेपछि उहाँले भन्नुभयो उज्यालो होस्, उज्यालो भइहाल्यो। त्यसपछि भन्नुभयो विभिन्न जात जातिहरू जो पशु पंक्षीहरू जमिनमा घस्रने चिजहरू उत्पन्न हुन् भन्नुभयो, भइहाले। विभिन्न प्रकारका, यसमा बाघ भालु सर्प आदि इत्यादि सबै पर्दथे। अनि त्यस्तै गरी पानीमा पाउने विभिन्न जात जातिहरू उत्पन्न हुन् भन्नुभयो, उत्पन्न भयो। त्यसमा पनि कुनै परमेश्वरले मेहनत गर्नु भएन। चराचुरुङ्गीहरू विभिन्न जात जातका चराचुरुङ्गीहरू उत्पन्न हुन् भन्नुभयो, त्यो पनि उत्पन्न भयो। अब अन्त्यमा परमेश्वरले विचार गर्नुभयो, अब एउटा प्राणी बनाउँदछु, त्यो प्राणी चाहिँ म जस्तै हुनेछ, म जस्तै प्राणी बनाउँदछु। अनि न चरा उहाँ जस्तै थियो, न पशु उहाँ जस्तै थियो, न माछा उहाँ जस्तै थियो। उहाँ जस्तै थियो भने एउटा वस्तु उहाँले बनाउनु भयो, एउटा चिज उहाँले बनाउनु भयो, मेहनत गरेर बनाउनु भयो, माटोले बनाउनु भयो, मेहनत गरेर बनाउनु भयो, बनी जा भनेर बनाउनु भएन, अनि बनाउनु भयो, अनि नाक बनाउनु भयो, मुख बनाउनु भयो, घाँटी बनाउनु भयो, सम्पूर्ण अङ्गहरू बनाउनु भयो, त्यो माटाको मान्छे बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि त्यसपछि परमेश्वर निहुरिनु भयो, निहुरेर त्यसको नाकसम्म आफ्नो मुख लानुभयो, अनि त्यसपछि आफ्नो सास, आफ्नो आत्मा त्यो माटोको मान्छेको नाकबाट भित्र फुकिदिनु भयो र भन्नुभयो उठ त मानव होस्। अनि त्यसले पुल्क आँखा खोल्यो अनि उठ्यो। अनि त्यसपछि उठिसकेपछि बोल्न थाल्यो। आज तिनै मानवका सन्तानहरू हामीहरू हौँ, अनि तिनै मानवका सन्तानहरू हामीहरू हौँ। र त्यो मानवको सन्तानबाट अनि मानवलाई परमेश्वरले हेर्नुभयो, अनि यो कसलाई साथी बनाउँदछ भनेर अनि उता एकातिर टल्ल परेर बस्न थाल्यो। न बाघलाई साथी बनाउँछ, न भालुलाई साथी बनाउँछ, न सर्पलाई साथी बनाउँछ, कसैलाई पनि साथी बनाएन।
उसले त त्यसै टल्ल पर्यो, एक्लो महसुस गर्यो। अनि परमेश्वरले हेर्नुभयो, हे यसलाई त यसको साथी चाहियो अब। अनि परमेश्वरले उसको त्यो सुतेको बेलामा उसको करङबाट एउटा हड्डी निकाल्नुभयो। त्यो हड्डीबाट पनि वरिपरि माटोले अर्को एकजना एउटा मान्छे बनाउनु भयो। अनि त्यो मान्छेको नाम परमेश्वरले राख्नुभयो हब्बा। तिनी थिइन् श्रीमती, केटी मान्छे भइन्। यसै गरिकन परमेश्वरले जानी बुझिकन योजनाबद्ध रूपले मानिसलाई बनाउनु भयो एक जोडीमा। तर तपाईले देख्नुभयो परमेश्वरले उनलाई भन्नुभयो कि त मरिजाओस् भनेको पनि थिएन। परमेश्वरले त्यो मानवको एक जोडीलाई बनाउनु भयो र यस्तो राम्रो सुन्दर बगैँचा दिनुभयो र भन्नुभयो, यो बगैँचामा भएको सम्पूर्ण फलफुल तैँले निसङ्कोच मानेर नमानिकन खाए हुन्छ, तर यहाँ बिचमा एउटा फल रोपिदिएको छु, त्यो फलमा त्यो फलको रूपमा फलेको फल चाहिँ तैँले नछुनु, नखानु। अनि परमेश्वर जानुभयो र अघि तपाईले नाटकबाट हेर्नुभयो कि एउटा आत्मा, दुष्ट आत्माहरू त्यहाँ घुमिराखेका थिए। अनि दुष्ट आत्माले त्यो बिचरो सर्पको भित्र पस्यो। तपाईहरुले कहिलेकाहीँ फिल्म हेर्नु भएको छ नि, भूतको फिल्म हेर्दाखेरि कसरी आत्मा सुइँ आएर श्रीमतीको भित्र पस्छ अनि श्रीमानलाई खान्छु भन्छ, अनि रातभरि खान्छु भनेर कोसिस गर्छ, खान खोज्छ, अनि बिहान उठेपछि अनि फेरि म के भएको थिएँ, म कहाँ गएको थिएँ, मलाई केही थाहा छैन भएर अनि फेरि त्यस पहिलाको जस्तै हुन्छ। फेरि बेलुका भयो, किनभने बिहान भएपछि त्यो आत्मा भूत त गइहाल्यो। त्यस कारणले गर्दा त्यस्तै गरिकन हामीले हेर्दा विचार गर्न बुझ्न सक्दछौँ, त्यो आत्मा त्यो सर्पभित्र पस्यो र सर्पले त्यो आइमाईलाई छक्क्यायो। लोग्ने मान्छेलाई के आँट गर्थ्यो होला र, आइमाईलाई पहिला छक्क्यायो। आइमाई त्यो के हब्बालाई गएर पहिला छक्कायो, खान्न भन्छ ऊ बिचरा, अनि खाउ न खाऊ तिमीलाई राम्रो हुन्छ भन्छ, खान्न भन्छ, नखाऊ भनेको छ, होइन खाउ न खाऊ असल हुन्छ भने। अनि हुँदै हुँदै फकाउँदै फकाउँदै अनि उसले आखिरमा त्यो हब्बा उसको ललाइ फकाइमा लागेर अनि त्यो फल खाइन्। अनि आफ्नो श्रीमतीले भनिन् कि मैले त यो खाएँ, तिमी पनि खाऊ भनेर आफ्नो श्रीमानलाई दिइन्। अनि उसले पनि खाए त्यो हब्बाले पनि अनि आदमले पनि, दुवैजनाले खाइसकेपछि अनि एक दिन परमेश्वर आउनुभयो उनीहरूसँग भेटघाट गर्नलाई। किनभने अहिले पो तपाईँहरूलाई कथा जस्तो लाग्छ, हाम्रो आँखामा यहाँ परमेश्वर देखिँदैन भनेर जस्तो लाग्छ, तर त्यो बेलामा परमेश्वरसँग तपाईँ हामी कसरी भेट्थ्यौँ त्यस्तै गरी भेट्ने थियो। र परमेश्वरले उनीहरू ती मानिसहरूसँग भेट्ने गर्दथे। र अनि परमेश्वरको स्वर जब जङ्गलको बाटो, त्यो बगैँचाको बाटो आउँदै गरेको उनीहरूले थाहा पाए, खस्राङ खस्राङ पातहरू बजेको कारणले ओहो परमेश्वर आउनुभयो भनेर उनीहरू डरले लुके। यहाँ लुकेका थिए नि आदम र हब्बा, त्यसै गरी लुके। अनि परमेश्वरले भन्नुभयो, हे आदम त कहाँ भागिस्, हे हब्बा त कता भागिस्? अनि उनीहरू काम्दै भन्दछन्, प्रभु माफी पाऊँ, माफी पाऊँ, प्रभु हामीले गल्ती गरिहाल्यौँ, अब कसरी जो आफूले आफूलाई जोगाउँ। अनि परमेश्वरले भन्नुभयो, तैँले मैले नखा भनेको चिज खाइस्? अनि उनीहरूले भन्थे, मैले त खाइनँ प्रभु, सर्पले मलाई ललाइ फकाइ खुवाइदियो, अनि मेरो श्रीमतीलाई खुवाइदियो, अनि श्रीमतीले मलाई दिए, मैले पनि खाएँ। अनि परमेश्वरले उनीहरूलाई भन्नुभयो, अब यस कारणले गर्दा तेरो मृत्यु आउनेछ। तँलाई मृत्यु नआउने मानव बनाएको थिएँ, तर अब तैँले मैले भनेको नमानेको कारणले तेरो मृत्यु आउनेछ। अनि तेरो मृत्यु पनि आउनेछ। यो जमिनमा तैँले अबदेखि दुःख गरेर खानुपर्नेछ। यो बगैँचामा फुल टपक्क टिपेर खुपुक्क खाए जस्तो हुँदैन। अबदेखि तैँले दुःख गर्नुपर्नेछ, शास्ति गर्नुपर्नेछ, नङ्ग्री खियाउनु पर्नेछ, अनि मात्रै तैँले कष्टले खान पाउनेछस्। अनि त्यस्तै गरिकन त पापी भइस्, यस कारणले कि तैँले मैले भनेको कुरा मानिनस्, त्यसकारण तेरो मृत्यु हुनेछ। परमेश्वरले यसरी भन्नुभयो।
अनि उसलाई त्यहाँबाट निकालिदिनु भयो र टाढा टाढा पठाइदिनु भयो, मरुभूमिमा पठाइदिनु भयो। त्यो बेलादेखि ती मानिसहरू, त्यो बेलादेखि ती आदम र हव्वा, जुन मानिसलाई परमेश्वरले प्रेमका साथ बनाउनु भएको थियो आफूसँग रहनलाई र अनि गोडमेल त्यो बगैँचाको गोडमेल गरिदिए संसारभरि बगैँचा बगैँचा फैलाउनलाई, सुख र शान्तिको बगैँचा फैलाउनलाई ती दुईजना मानिसलाई परमेश्वरले जब नियुक्ति गर्नुभएको थियो, तर त्यो कुरा नसुनेर उल्टा काम गरेको कारणबाट परमेश्वरले त्यसरी तिनीहरूलाई दण्ड दिएर टाढा टाढा पठाउनु भयो र आखिरी गरेर अन्ततोगत्वा परमेश्वरबाट ती मानिसहरू धेरै टाढा, धेरै टाढा अनि धेरै टाढा हुन पुगे। तर पनि मानिसले परमेश्वरलाई प्रभु प्रभु भन्न छोडेन, परमेश्वरले पनि मानिसलाई प्रेम गर्न छोड्नु भएन, तर उनीहरू एक आपसमा टाढा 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 भए। मान्छेले परमेश्वरलाई देख्न छोड्यो, त्यसपछि परमेश्वरसँग सङ्गति गर्न सक्न छोड्यो, त्यसपछि अनि त्यसपछि जब उसले परमेश्वरलाई देख्न छोड्यो, तर परमेश्वर खोजिराखेको थियो, अनि कहाँ खोजिराखेको थियो परमेश्वर देखिँदैन, अनि यसो हेर्छ, अनि चिल्लो ढुङ्गा देख्यो भने पनि यही हुनुपर्छ परमेश्वर, ल यसैलाई पूजा गरौँ, अनि यसो, अनि त्यसपछि अर्को रुख देख्यो भने पनि यही हुनुपर्छ परमेश्वर, यसैलाई पूजा गरौँ, अनि त्यसपछि अर्को कुनै एउटा राम्रो पशु देख्यो भने पनि अनि त्यसैलाई यही हुनुपर्छ परमेश्वर, र त्यसैलाई पूजा गरौँ। तर कुनै पनि चिजलाई पूजा गरेर, कुनै पनि चिजको पछि लागेर, कुनै पनि आफूले बनाएको चिजको पछि लागेर त्यो मानवमा शान्ति आउन सकेन। जब शान्ति आउन सकेन तब के हुन पुग्यो? यो संसार पापै पापमा फस्न लाग्यो, पापै पापको दलदलमा धस्न लाग्यो, घुस्न लाग्यो। अनि यसैलाई भन्छ पापै पापको संसार। आज तपाईलाई म स्पष्ट भन्न चाहन्छु कि आज एउटा रिसर्चले, एउटा अनुसन्धानले बताएको छ कि आज संसारमा जति लोग्ने र श्रीमतीहरू छन्, लोग्ने स्वास्नीहरू छन्, 50% श्रीमान श्रीमतीको बीचमा डिभोर्स भएको छ। 50% मानिसहरू, 50% श्रीमान श्रीमतीको बीचमा डिभोर्स भएको छ। किन? किनभने श्रीमतीले भन्छ मैले भने मान्नुपर्छ तैँले, किनभने श्रीमतीले भन्छ, श्रीमानले भन्छ मैले भनेको मान्नुपर्छ तैँले। अनि दुईजनाको बीचमा झगडा पर्छ मोहको कारणले गर्दा। अनि उनीहरू डिभोर्स त आज बिहे भयो भोलि त हुँदैन, अनि एक वर्षमा त नानी जन्मिहाल्छ। अनि उनीहरूको झगडा एक वर्षसम्म 6 महिनासम्म त कम्तीमा हुँदैन। अब झगडा नानी जन्मेपछि सुरु हुन्छ। अब जब नानी जन्मेपछि झगडा सुरु हुँदछ त के हुँदछ त्यहाँ? त नानी बढ्दै जान्छ, झगडा पनि बढ्दै जान्छ, फेरि अर्को नानी पनि बढिहाल्छ, फेरि झगडा पनि बढ्दै जान्छ। अब अघिल्लो नानी अलिकति बुझ्ने भइ पनि हाल्छ, त्यसकारण उनीहरूको झगडा पनि एकदमै चर्किँदै जान्छ। जब उनीहरूको लड्ने स्वास्नीको झगडा चर्किँदै जान्छ त उसको त्यहाँ दर्शकहरू को भए? ती नै उनीहरूका नानीहरू भए। प्रेमको मिलापपछि जन्मेको नानी भए पो प्रेम हुन्छ। त्यो त एउटा चाहिँ नि एउटा व्यभिचारी आत्मा, व्यभिचारी आत्माको कारणले श्रीमान र श्रीमती सँगै सुतेर मात्रै त्यो नानी असल हुन्छ भन्न सकिँदैन। अनि व्यभिचारी आत्माको विचारबाट उनीहरू संसर्ग गरे, अनि त्यो नानी जन्मियो, अनि रमाइलो भयो। तर नानी जन्मियो, ठिक्क यो नानी जन्मियोस् भन्ने त विचार थिएन नि, यसो जन्मी त हालो। अब जन्मी त हालो के गर्नु, घाँडो त भयो भित्र, तर घाँडो त भयो के गर्नु, मार्न पनि मिल्दैन, कुट्न पनि मिल्दैन। यसो देखो च्या च्या कराउँछ, अलिअलि माया त लाग्न थालिहाल्यो, हुँदा हुँदै त्यो त ठुलो भइहाल्यो। अब आफ्नो झगडा त छँदैछ। जब आफ्नो झगडा छँदैछ त उसले के गर्दैछ त भन्दाखेरि उसका दर्शक पनि बढाउँदैछ। अहिले यहाँ हाम्रा दर्शकहरू बढाउन कति गाडी पठाउनु पर्यो, निमन्त्रणा पठाउनु पर्यो, खाना यहाँ तयार गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, हाम्रो राजेश भाइलाई कहाँदेखि ल्याउनु पर्यो। हेर्नुहोस् त दर्शकहरूको कति महत्त्व छ। त्यस्तै गरी ती दुईटा जोडीको पनि दर्शकहरू उनीहरू आफैले दुःख शास्ति गरेर बनाए, ती चाहिँ दर्शक थिए उसका आफ्नै छोराछोरीहरू। अनि आज यसै गरी संसारमा चाहिँ जुन प्रकारको यो जोडीको बीचमा झगडा छ, अनि उनीहरूको झगडा हेर्ने चाहिँ उनीहरूकै छोराछोरी छन्, अनि तिनीहरूको छोराछोरीले प्रेम पाउँदैनन् घरमा, अनि प्रेम नपाइसकेपछि के गर्छन् त भन्दा बाहिर जाँदछन् प्रेम खोज्नको लागि। अनि प्रेम खोज्नको लागि जब बाहिर जाँदछन् भनेदेखि अहिले राजेश राईले भनेको जस्तो हामी हेऱ्यौँ भने उनीहरूले के त्यहाँ शान्ति पाउँदछन्? घरभित्र पाएन शान्ति। शान्ति र प्रेम आज संसारमा ल्याक भइराखेको छ, कमी भइराखेको छ, नाश भइराखेको छ, समाप्त हुन गइराखेको छ। कहाँ छ शान्ति खै? अघि गीतले भन्दैछ, कहाँ छ शान्ति खै? यहाँ कोही छ शान्ति? कहीँ छ शान्ति? मान्छेको कुरा भनेको होइन। आज शान्ति, पिस, आज what is the peace? शान्ति कहाँ छ? तपाईँको हृदयमा तपाईँको शान्ति होला, तपाईँको बनावटीको शान्ति होला, कतिकोमा बनावटी नभएको शान्ति होला। अनि आनन्द कहाँ छ? अनि जोय कहाँ छ? Where is joy? Where is love? प्रेम कहाँ छ? मेरा प्रियजनहरू, अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। त्यो शान्ति, त्यो आनन्द, त्यो प्रेम कसैले चाहिँदैन मलाई भन्छ भने त्यो जनावर पनि होइन, मान्छेको त कुरै न, त्यो जनावर पनि हुन सक्दैन। किनभने एउटा पशुलाई पनि प्रेम चाहिन्छ। एउटा पशुले पनि एक्लै, एउटा बाछाले, एउटा गाईले एउटा बाछालाई चाटेको हुन्छ, त्यो के भएर प्रेम गरेको? एउटा गोरुले एउटा गाईलाई चाटेर बसिरहेको हुन्छ, के भएर प्रेम गरेको? एउटा घोडाले अर्को घोडालाई चाटेर बसिराखेको हुन्छ, सँगै बसिरहेको हुन्छ, के गरेको? प्रेम छ। अब त झगडा गर्थ्यो नि त, नभए डाङ रुनुहुन्थ्यो। एउटा सिंहले अर्को सिंहलाई सिंहको छेउमा बस्छ, के गरेको? प्रेम गरेको। आज त्यो प्रेम तपाईँसँग छैन, हामीसँग छैन, त्यो शान्ति हामीसँग छैन भने हामी के हो? आज त्यो प्रेम, शान्ति र आनन्द सबलाई चाहिएको छ। तपाईँहरू हेलो, तपाईँहरू किन टक टक खान्छौँ हामीहरू? किन? किनभने टेन्सनले। टेन्सन भने कहाँबाट आयो? अशान्तिले। प्रेम भनेको कहाँबाट आयो? अशान्तिले आयो। जब अशान्तिभित्र घुस्दछ टेन्सन आउँदछ, जब टेन्सन घुस्दछ अनि केही न केही उपचार गर्नुपर्दछ। त्यो उपचार चाहिँ हामी के गर्दछौँ भनेदेखि सही उपचार नगरेर हामीले गर्ने गरेको उपचार चाहिँ बियर, रक्सी, भड्का, 100 प्लसले हुन्छ कि हुँदैन, रेड बुल के भन्छ, अनि चुरोट, अनि सुई। अघि राजेश भाइले भनेको थिएन, टुक्का सुई लगाउनलाई अलिकतिले मात्रै भ्याएनछ, भ्याइहालेको भए त यहाँ गीतै गाउनु पर्ने थिएन। टुक्कामा त चर्च गएर सुई हाल्न भ्याएन। अनि साथीले भने त चर्चमा गएको भएर सुई हाल्नै भ्याइनस् तैँले, सिद्धियो। अब सिद्धियो भने के हो त? अब ऊ अहिले गायक कलाकार भएर निस्क्यो। सुई हालेको भए के हुन्थ्यो? अहिले एड्सको सिकारी भएर निस्किन्थ्यो। त्यो चाहिँ सुई किन लगाउँछन्? त्यो रक्सी किन खान्छन्? त्यो स्म्याक किन खान्छन्? त्यो लागु औषध किन खान्छन् त भन्दाखेरि के मजाले हो? होइन, शान्ति पाउनको लागि, आनन्द पाउनको लागि। किनभने शान्ति र आनन्द पाइएन किनभने घरमा अशान्ति छ। त्यस्तै घरमा पनि घरमा मात्रै अशान्ति छैन, गाउँमा पनि अशान्ति छ, टोल छरछिमेकमा पनि अशान्ति छ, त्यसै गरिकन देशैमा पनि अशान्ति छ। अब यो अशान्ति नै अशान्ति आउने ठाउँमा शान्ति ल्याउने, प्रेम ल्याउने, आनन्द ल्याउने औषधि चाहिँ के हो? न रक्सी हो, न चुरोट हो, न भाङ हो, न धतुरो हो, न व्यभिचार हो। व्यभिचार भनेको धेरैजना गर्लफ्रेन्डसँग यसो लठारिँदै हिँड्ने, त्यसलाई भन्छ बेबे, उनीहरूसँग सुत्ने, आनन्द मनाउने, अनि घरमा भएको अनि 3 वर्षपछि घरमा जाने बुढीलाई लगेर एउटा कोसेली दिने, त्यो कोसेलीको नाम चाहिँ हो HIV AIDS. आज तपाईँहरू कतिजना आफ्नो श्रीमतीलाई चाहिँ कोसेली दिन चाहनुहुन्छ? कस्तो खालको कोसेली दिन चाहनुहुन्छ, त्यस्तै खालको कोसेली दिन चाहनुहुन्छ भने तपाईँ हामी जन्मेको भन्दा मरेकै बेस। यदि होइन तपाईँ त्यस्तो काम गर्न चाहन्न, म त्यस्तो काम गर्न चाहन्न, अनि म चाहिँ सही बाटोमा हिँड्न चाहन्छु, एउटा मानव भएर हिँड्न चाहन्छु, एउटा प्रेमिलो व्यक्ति भएर जिउन चाहन्छु भने तपाईँहरूलाई ट्याब्लेट चाहिँदछ, औषधि चाहिँदछ, गोली होइन। गोली चाहिँ प्रचण्डले गोली सिकाउँथ्यो, प्रचण्ड पनि दाहाल हो, म पनि दाहालै हो, ऊ र हामी एउटै के भन्छ एउटै गोत्रमा पर्दछौँ। अनि हाम्रो देवाली पनि एकै ठाउँमा गर्थे पहिला, दाजुभाइ हो हामी। तर उसले सिकायो गोली हान्ने, मान्छेलाई टक्रा टुक्रुक पारेर गिर्दिने। अब म सिकाउँछु तपाईँहरूलाई, बरु तपाईँ गोली खानुहोस्, अरूलाई गोली नहान्नुहोस्। गोली खानुहोस्, त्यो गोली हो जीवन पाउने गोली, त्यो गोली हो प्रभु येशूको वचन रूपी गोली, त्यो गोली हो यस्तो गोली जुन गोलीले तपाईँको आत्मा मर्न पर्दैन। You will never die. त्यो गोली तपाईँलाई हामी दिन गइराखेका छौँ, जो गोली सित्तैमा पाइँदछ, तर तपाईँले किन्न सक्नुहुन्न। तपाईँसँग त्यो पैसा कति कमाउनु हो तपाईँले मलेसियामा आएर? 1000 रिङ्गेट, 1500 रिङ्गेट, कतिजना त 2000 पनि खाँदा रहेछन्। बेसिक बढाएको छैन, कतिजनालाई बेसिकै बढाएको छैन। तपाईँलाई आज 1 लाख रिङ्गेट महिनाको दियो। तपाईँको आज यहाँ 10,000 नेपालीहरू छन्, 10,000 नेपालीलाई एक महिनाको 1 लाखको रिङ्गेटको दरले तलब दियो। तपाईँहरू एकट्ठा हुनुहोस् 10 लाख नेपालीहरू र पैसा जम्मा गर्नुहोस्, कति धेरै पैसा हुन्छ। त्यो पैसाले पनि त्यो गोली किन्न पाउँदैन। आज तपाईँलाई त्यो गोली सित्तैमा दिँदैछ। हालेलुया भन्नुहोस्। त्यसकारण त्यो गोलीको नाम हो प्रभु येशू ख्रीष्टलाई लिनु, प्रभु येशू ख्रीष्टको नामलाई स्वीकार गर्नु, प्रभु येशू ख्रीष्टको नामलाई छान्नु, प्रभु येशू ख्रीष्टको नामलाई स्वीकार गर्नु, प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेक्नु, भन्नु प्रभु म कमजोर छु। कतिजना बलवान हुनुहुन्छ तपाईँहरू भन्नुहोस्। भन्छ नेपालीमा उखान छ भने, नेपालीमा के हुन्छ उखान छ त भनेदेखि शेर भन्दा सवा शेर, सवा शेर छ भने 1.5 शेर, 1.5 शेर छ भने 2 शेर हुन्छ कि हुँदैन? तपाईँहरू यदि केही म शेर हुँ भन्छ भने त्यहाँ अर्को सवा शेर छेउमै बसिराखेको होला। तपाईँ म सवा शेर हुँ भन्छ भने 1.5 शेर बसिराखेको होला। म 1.5 शेर हुँ भन्छ भने ए के भनिस् रे, त 1.5 शेर, म 2 शेर हुँ। त्यसकारण मेरा प्रिय तपाईँहरू सबै मेरा छोराछोरी सरहको मान्छे हो। हेर्नुहोस्, म 55 वर्षको बुढो हुँ। मलाई लाग्छ तपाईँहरू कतिजना मेरो कान्छो भाइभन्दा पनि कान्छो छ। मेरो भतिजो नै अहिले 35 वर्षको छ हो। अनि मेरो छोरी 26 वर्षको छ, जेठी छोरी। तपाईँहरू त्यही सरहको मान्छे हो धेरै जसो। तपाईँहरूलाई म अनुरोध गर्दछु, अपिल गर्दछु, यो सूचना भन्दछु। म पनि एउटा जागिरे हो, म पनि एउटा बिजनेसम्यान थिएँ। यो यता र उता टक्रा टक्रा हिँड्ने यो छ नि, यो मेरो श्रीमती हो। अनि ऊ चाहिँ तपाईँले भन्ठान्नु होला को होला भने त ऊ तपाईँले भन्नु होला झलनाथ खनालको नजिकको मान्छे हो। चाहिएको छ सोर्स फोर्स, केही सिप लाग्दैन। तपाईँले भन्नु होला वकिल हो त्यो, सर्वोच्च अदालतमा बहस गर्ने, ढाँटेको होइन। म बिजनेसम्यान, पैसाको खाँचो थिएन, तर किन यहाँ आएर तपाईँहरूको बिचमा बस्नु पर्यो? के हामीले जागिर पाउँदैन थियौँ? के हामी जागिर खाइरहेका छौँ अहिले? हामी किन तपाईँहरूको बिचमा आउनु पर्यो? के यही कुरो भन्न आउँदैछौँ हामी कि यो गोली जीवन बलिदान, के जीवन बचाउने गोली, आत्मा बचाउने गोली त्यहाँ छ, तपाईँहरू लिनुहोस् भनेर देखाउन आएका। त्यो गोलीको नाम हो प्रभु येशूकोलाई ग्रहण गर्नु। प्रभु येशूलाई ग्रहण गर्नु भनेको के हो? नथिङ, केही गर्ने होइन। प्रभु येशूलाई भन्नु, प्रभु म मूर्ख रहेछु प्रभु, मैले यता र उता भौतारी पो हिँडेँ, मलाई किन अशान्ति भएको? प्रभु शान्ति त तपाईँमा पो रहेछ, तपाईँ मुक्तिदाता हुनुहुँदो रहेछ। तपाईँलाई मैले ठिक प्रकारले विश्वास गरेँ भने मेरो जीवन, मेरो आत्मा मुक्ति पाउने रहेछ। त्यसकारण प्रभु तपाईँलाई म मेरो हृदयमा राख्न चाहन्छु, तपाईँलाई म मेरो मालिक बनाउन चाहन्छु। कतिजना हेर्नुहोस् न, कतिजनाले आफ्नो मोडेलको रूपमा महात्मा गान्धीलाई लिएका छन्, कतिजनाले चाहिँ आफ्नो मोडेलको रूपमा त्यो थेरेसालाई लिएका छन्, के भन्छ मदर थेरेसालाई लिएका छन्, कतिजनाले गोरखनाथलाई लिएका छन्। अब म चाहिँ प्रभु येशूलाई मेरो मालिकको रूपमा ग्रहण गर्दछु, म उहाँले भने अनुसार जिउँदछु, उहाँलाई नै खुसी पार्दछु भनेर चल्नु, उहाँको बारेमा अध्ययन गर्नु र त्यही अनुसार चल्नुलाई नै परमेश्वर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भन्दछन्। यदि तपाईँ साँच्चैको शान्ति पाउन चाहनुहुन्छ, तपाईँ बिमारी हुनुहुन्छ, बिमार निको भएको चाहनुहुन्छ। अस्ति नै यहाँ एउटा बाबु थियो दिनेश भन्ने, भनेको अनुसार, दिनेश भन्ने उठिदिनु त कोही छ भने दिनेश यति बोल्नु पर्दैन, बोल्नु पर्ला भएर मुख त जिब्रो टोकेको छ। यो दिनेश भन्ने बाबुले कतिजना कम्पनीमा काम गर्छु, टाउकोमा रोग लाग्यो, अनि टाउकोमा रोग लागेपछि के हुन्छ, मुख्य सेन्टरै बिग्रियो। अनि त्यसपछि के हो, मुख्य केन्द्रीकरण केन्द्रीय अफिस भन्छ नि, त्यही बिग्रियो। अनि बिग्रेपछि के हो, लुगा फुकाले पनि थाहा पाउँदैन, नाङ्गे हिँड्ने पनि थाहा पाउँदैन अब। अनि त्यसपछि उसको कम्पनीले के भन्यो उसलाई कि तिमीलाई त घर पठाउनु पर्छ, हस्पिटलले पनि गर्न सकेन उपचार। अब ऊ चाहिँ के भन्थ्यो, यहाँ कार्यक्रममा नाच्नुपर्ने हामी सिकाउने थियौँ, अब त्यो केही गर्न सक्न छोड्यो। अनि त्यसपछि एक दिनको कुरा हो, परमेश्वरले भन्नुभयो त्यो दिनेश भन्नेलाई प्रार्थना गर्दै। अनि मैले भने दिनेश तिमी आओ, प्रार्थना गर्दै। अनि त्यसपछि मैले हात राखेँ, टाउकोमा हात राखेँ, हात राखेर मैले यति मात्रै भने, प्रभु येशू तपाईँ मुक्तिदाता मात्रै हुनुहुन्न, तपाईँ त रोगलाई चङ्गाइदिने पनि हुनुहुन्छ। त्यसकारण येशूको नाउँमा यो टाउकामा भएको हरेक किसिमको समस्या हटिजाओस् येशूको नाउँमा मैले भनेको थिएँ। अनि त्यसपछि घरमा गएर औषधि पनि खाएन रे। अनि त्यसो हो, ओके भन्छ बिचरा हाँस्छ अहिले। अनि औषधि पनि खाएन रे। अनि त्यसपछि आएर हुँदै हुँदै अहिलेसम्म औषधि खाएको छैन, अहिले त तगडा भएछ, बलियो पो भएछ, ल ल के राम्रो छ ल ओके। अनि धन्यवाद, ल ल धन्यवाद। अनि भयो। अनि यसबाट हामी बुझ्दछौँ, तपाईँहरूलाई कुनै अहिले त भयो ए गरेर हाँसेर गयो, अस्ति नै हाँस्दैन थियो। किन हाँस्दछ भने प्रभु येशूले उसलाई चङ्गाइ दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। किनभने उसले भनेको छ प्रभु येशू मलाई निको गरिदिनुहोस् भनेर उसले घुँडा टेकेर मागेको छ। अनि परमेश्वरले उसलाई चङ्गाइ दिनुभएको छ। यदि तपाईँहरू पनि यदि कोही शान्तिमा जिउन चाहनुहुन्छ भने, प्रेममा जिउन चाहनुहुन्छ भने, आनन्दमा जिउन चाहनुहुन्छ भने त्यो एउटा गोली खान नबिर्सिनुहोस् आजै। त्यो गोलीको नाम हो प्रभु येशू ख्रीष्टलाई लिनु, ग्रहण गर्नु। चाखेर हेर्नुहोस्, नचाखिकन केही थाहा पाइँदैन। चाखेर हेर्नुहोस्, होइन रहेछ भने भागेर जानुहोस्। बाबु खानु टुटुटुटु गर्दैन, त्यत्तिकै कुकुर कुकुर गर्छ नि। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरू अब के भन्छ भनेदेखि अब पहिला पहिला के भने के भन्छ, हामी त बाहुन मान्छे होइन, बाहुन। अनि अब हाम्रो दाजु चाहिँ उता के भन्छ एउटा रमाइलोमा जानुभएको थियो, माई पोखरी, माई धारतिर। अनि भात खानु पर्यो भनेर खाएको, अनि मजाले मासु र भात खाएछन्। अनि त्यसपछि मासु र भात खाइसकेपछि लास्टमा भनेको छ पैसा दिने बेलामा, ओहो मासु र भात कस्तो मिठो बनाएको छ भने, मिठो त भन्छ त यस्तो, अनि के को मासु हो नि, म पनि अलिकति 1 किलो भए पनि लानु पर्यो। के को हुनु नि, त्यो हिजो जस्तै यहाँ भैँसी काटेको थियो त्यसैको तपाईँहरू पनि मिठो लागेन भने त्यस्तै टुटुटु गरेर औँला हालिहाली निकालेर, तर चाखेर चाहिँ हेर्नु पर्यो। आमेन।
यदि जबसम्म तपाईँ चाख्नुहुन्न तबसम्म स्वादै थाहा हुँदैन। त्यसकारण तपाईँहरूलाई म भन्दछु कि यस छोटो सन्देशमा तपाईँहरूलाई भन्दै, यदि तपाईँहरू शान्ति चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ र प्रेम चाहनुहुन्छ भनेदेखि तपाईँहरू प्रभु येशूलाई ग्रहण गर्नुहोस्। प्रभु येशूलाई मेरो मालिक भनेर तपाईँहरूले स्वीकार गर्नुहोस्, अरू केही गर्नु पर्दैन। अनि त्यसबाट तपाईँहरूलाई शान्ति, आनन्द र प्रेम के हो भनेर तपाईँहरूको हृदयमा परमेश्वरले दिनुहुन्छ। अनि त्यो अचुक शान्ति तपाईँहरूमा आउनेछ, आनन्द तपाईँहरूमा आउनेछ। तपाईँहरूमध्ये यस समयमा म तपाईँहरूलाई बोलाउँदछु, कोही तपाईँ पश्चाताप गर्न चाहनुहुन्छ, कोही तपाईँ आउनुहुन्छ, म आज प्रभु येशूलाई मेरो मुक्तिदाता भनेर म भन्दछु भनेर आउनुहुन्छ, तपाईँहरू आउनुहोस् अगाडि। कोही हुनुहुन्छ पश्चाताप गर्ने? परमेश्वरले भन्नुभएको छ, तिमीले पश्चाताप गर, तिमी कहाँ म आउनेछु, तिम्रो रोगहरूलाई चङ्गाइदिनेछु। हे बोझले थाकेका व्यक्तिहरू हो, हे बोझले थाकेका मानिसहरू हो, म कहाँ आओ, तिमीहरूलाई शान्ति दिँदछु, किनभने तिम्रो बोझ धेरै भारी छ, मेरो बोझ हल्का छ। मेरो बोझ तिमीलाई दिन्छु, तिम्रो गह्रौँ बोझ म लिन्छु, तिम्रो समस्या म दूर गरिदिन्छु अनि मेरो शान्ति तिमीलाई दिन्छु भन्नुभएको छ। यदि होइन भने आज म जातमा पनि बाहुन पुरेतको छोरो किन, के कारणले प्रभु येशूलाई पछ्याउन लागे? आज म बिजनेसम्यान, आज म चाहिँ बिजनेस गरिराखेको मान्छे, म किन आज परमेश्वरलाई पछ्याउन लागे? विचार गर्नुहोस्। यसमा यदि तपाईँ कोही छ अनि यसमा जात हुँदैन, भात हुँदैन, हामी सबै एक हुँदछौँ। प्रभु येशूको नाममा हामी एक हुँदछौँ। अनि यसमा कसैले पनि कसैलाई त यो जात, त ऊ जात, त यो, त यो भनेर कसैले पनि भन्दैन। यसमा हामी प्रभु येशूमा हामी एक हुँदछौँ। न बाहुन, न छेत्री, न वैश्य, न शूद्र, सब हामी एक मानव प्रभु येशूमा उहाँको छोराछोरी भएर जिउन पाउनेछौँ। यो जस्तो खुसीको कुरा, यो जस्तो अहोभाग्य तपाईँहरू कतिले पनि कहिले पनि पाउनु नै छैन। अनि प्रभु येशूलाई विश्वास गर्नुभयो, भूतलाई धपाउन सक्नुहुनेछ तपाईँले, बोक्सी भन्नेलाई धपाउन सक्नुहुनेछ तपाईँले, डाइनी बोक्सी यस्ता केही केही पनि तपाईँको छेउमा आउन सक्ने छैन। अनि यसमा हाम्रो यो विश्वास गरिसकेपछि यो कुराहरूले तपाईँलाई शान्ति दिनेछ। त्यसकारण तपाईँहरूलाई भन्दछु, यदि कोही तपाईँहरू हुनुहुन्छ, हालेलुया, पश्चाताप तपाईँहरू गर्ने कोही चाहनुहुन्छ, आज मौका छ। उठौँ नउठौँ, हात उठाउँ नउठाउँ, के गरौँ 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 होला। फेरि मौका आउँछ पर्खिँदैन, खोलेको के बगेको खोला फर्किँदैन भनेको जस्तै तपाईँहरूलाई आज भन्दछु, यदि कोही तपाईँहरू नम्र भएर प्रभु येशूमा लाई, तपाईँ प्रभु येशूलाई मेरा प्रभु भन्न चाहनुहुन्छ, कोही हुनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया। नम्बर 1 हात उठाउनुहोस्। कोही हुनुहुन्छ? Yes, hallelujah, praise the Lord, praise the Lord, hallelujah. आउनुहोस्, अगाडि आउनुहोस्, लजाउनु पर्दैन, डराउनु पर्दैन। हालेलुया। तपाईँ यहाँ अगाडि आउनुहोस्। अरू कोही हुनुहुन्छ? नम्बर 1, नम्बर 2 कोही हुनुहुन्छ? हालेलुया। 1, नम्बर 2 कोही हुनुहुन्छ? उठ्नुहोस्, आफ्नो हृदयलाई सोध्नुहोस्, आफ्नो हृदयलाई सोध्नुहोस्। अनि कसैलाई दायाँ बायाँ हेर्नु पर्दैन। आज हामी मूर्ति पूजा होइन, आज हामी केही होइन, आज हामी प्रभुलाई मात्र भन्दछौँ, प्रभु मसँग हुनुहोस्। हामी यही भन्दछौँ। तपाईँहरू कोही हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ? आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। यस, हालेलुया। के हो बाबुको नाम? यो बाबुले धेरै नाचेर मेरो हृदय नै जितिसकेको छ अस्तिदेखि नै।
सबैलाई ग्लोरी सल्युट है।
अनि ओके, प्रभु येशूको नाममा अरू कोही हुनुहुन्छ? हालेलुया। अरू यस्तो यस्तो नाच्ने, यस्तो यस्तो ट्यालेन्टेड व्यक्तिहरू हामीलाई चाहिएको छ। कोही हुनुहुन्छ अरू? कोही हुनुहुन्छ? यसपछिको कन्सर्ट हामी तपाईँहरूबाट गर्नेछौँ। यसपछिको कोही हुनुहुन्छ प्रभु येशूलाई आफ्नो हृदय दिने, आफ्नो मन दिने कोही हुनुहुन्छ? कोही हुनुहुन्न? ठिक छ, कमसे कम यो दुईजना बिउको रूपमा यो दुईजनाले आज प्रभु येशूलाई ग्रहण गर्नेछन्। हो,
हजुर।
हजुर। ओके, कसैले फकाएर होइन, कसैले थकाएर होइन, उनीहरूले भन्नेछन् प्रभु येशू माइक, प्रभु येशू हामी कमजोर छौँ, हाम्रो हृदयमा तपाईँ आउनुहोस् र हामीलाई चलाउनुहोस्, अनि उनीहरूलाई हामी सिकाउनेछौँ। अनि तपाईँहरू भन्नुहोस्, म जे भन्दछु त्यो भन्नुहोस्, आँखा चिम्लिनुहोस् अनि डराउनु पर्दैन। तपाईँहरू सबैजनाले प्रार्थना गर्नुहोस्, हात उठाउनुहोस्, प्रार्थना गर्नुहोस्, हुन्छ, नचिम्लिँदा पनि हुन्छ, नो प्रब्लम।
आगेर नचिम्लिँदा हुँदैन।
तपाईँहरू मसँग मेरो पछि भन्नुहोला। ओके, सुरु। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँ परमेश्वर हुनुहुन्छ।
म पापी हुँ।
म पापी हुँ।
मेरो पापको खातिर तपाईँ परमेश्वर मेरो मुक्तिदाता भइकन यस पृथ्वीमा आइकन
मेरो पापको खातिर तपाईँ परमेश्वर मेरो मुक्तिदाता भइकन यस पृथ्वीमा आइकन
क्रुसमा मरिकन तेस्रो दिनमा बिउतिकन
क्रुसमा मरिकन तेस्रो दिनमा बिउतिकन
अनि स्वर्गमा उचालिएर जानुभयो जिउँदै।
स्वर्गमा उचालिएर जानुभयो जिउँदै।
तपाईँ परमेश्वर मेरो मुक्तिदाता हुनुहुन्छ।
तपाईँ परमेश्वर मेरो मुक्तिदाता हुनुहुन्छ।
आज तपाईँ प्रभु येशू को नाउँमा म मेरो हृदयको ढोका खोल्दछु।
आज तपाईँ प्रभु येशू को नाउँमा म मेरो हृदयको ढोका खोल्दछु।
मेरो हृदयमा आउनुहोस् प्रभु,
मेरो हृदयमा आउनुहोस् प्रभु, मलाई चलाउनुहोस् प्रभु।
मलाई चलाउनुहोस् प्रभु, म कमजोर छु, म घमण्डी छु, म पापी छु, म केही कामको छुइनँ, तर तपाईँ सम्पूर्ण कुरामा, तर तपाईँ सम्पूर्ण कुरामा, तर प्रभु येशू सम्पूर्ण कुरामा
म कमजोर छु, म घमण्डी छु, म पापी छु, म केही कामको छैन। प्रभु येशू सम्पूर्ण कुरामा
पूर्ण हुनुहुन्छ।
पूर्ण हुनुहुन्छ।
मलाई तपाईँको आफ्नो परिवारको सदस्य हुनलाई स्वीकार गर्नुहोस्।
मलाई तपाईँको आफ्नो परिवारको सदस्य हुनलाई स्वीकार गर्नुहोस्।
धन्यवाद प्रभु येशू,
धन्यवाद प्रभु येशू, यस सबै कुराहरूको लागि मलाई ग्रहण गर्नुभएको लागि, तपाईँलाई ग्रहण गर्ने मन मलाई दिनुभएको लागि धन्यवाद दिन्छु येशू प्रभुको नाममा।
यी सबै कुराहरूको लागि, मलाई ग्रहण गर्नुभएको लागि, तपाईँलाई ग्रहण गर्ने मन मलाई दिनुभएको लागि धन्यवाद दिन्छु येशू प्रभुको नाममा। आमेन।
आमेन।
हालेलुया। धेरै धन्यवाद, बधाई छ, बधाई छ तपाईँहरूलाई।